स्वागत छ हजुरहरूलाई।
हस्, धन्यवाद।
धन्यवाद।
आज काेशी ब्यारेजमा हुनुहुन्छ, नेपालका लागि नेपाली अभियानको टिम अहिले यहाँ पुगेको छ। यहाँ पुग्दाखेरि कस्तो फिल भइरहेछ? किनकि यो सीमा क्षेत्र हो, यहाँ जुन सम्पूर्ण नेपाली जनतालाई थाहा छ, जुन भारतले नेपालको जमिनमा नै यो काेशी ब्यारेज हालेको छ, कोशी बाँध हालेको छ भन्ने खबर आएको छ। हजुरले कसरी लिनुभएको छ यसलाई?
अब यो काेशी बराजको बारेमा विभिन्न विशेषज्ञहरूका धारणाहरू नै उपयुक्त हुन्छ। यो विषयको विशेषज्ञ हामी होइनौँ, त्यसैले यसका फाइदा बेफाइदा, यसले पुर्याएका असरहरूको बारेमा विशेषज्ञको रूपमा हामीले बोल्नु उपयुक्त हुँदैन। तर हामी पूर्वमा आएका छौँ र पूर्वमा हामी एउटा निश्चित उद्देश्य लिएर आएका छौँ। अहिले तपाईँहरूले देख्नुभयो, मिडियामा पनि आएको छ, ज्ञानेन्द्र शाहीको टिम पूर्वमा आएको छ भनेर मिडियामा पनि आइसकेको छ। हामी अहिले खास गरिकन तिनवटा कार्यक्रम गर्दैछौँ। आज अब हामी एक घन्टा पछाडि इटहरीमा भ्रष्टाचारको विरुद्धमा, व्यथितिको विरुद्धमा, राष्ट्रियताको लागि र एनसेल प्रकरणमा भएको जुन निर्णय छ र एनसेलको ठुलो कर घोटालाको जुन विषय छ, त्यो विषयलाई लिएर नागरिक स्तरबाटै मुलुकमा भएको भ्रष्टाचारको विरुद्धमा नागरिक नै उत्रिनुपर्छ। अब सरकारले भ्रष्टाचार नियन्त्रण गर्न सकेन, किनकि सरकार स्वयं आफै भ्रष्टाचारी भयो, यो सत्ता नै भ्रष्टाचारी भयो। त्यसैले जबसम्म नागरिक अब भ्रष्टाचारको विरुद्धमा उभिँदैनन् तबसम्म यो मुलुकबाट भ्रष्टाचारको अन्त्य हुन सक्दैन, भ्रष्टाचारलाई कारवाही गर्न सकिँदैन भनेर नागरिक चेतना र ऐक्यबद्धताका लागि हामी आएका छौँ। आज हाम्रो इटहरीमा कार्यक्रम छ, भोलि 11 बजे झापाको वृत्तामोडमा कार्यक्रम छ, भोलि नै 4 बजे हाम्रो उर्लाबारीमा कार्यक्रम छ। त्यसैले यी विभिन्न ठाउँमा हामीले किन कार्यक्रम गरेका छौँ भने अब मुलुक नागरिकले बचाउन सक्यो भने मात्रै यो मुलुक बस्दछ। भ्रष्टाचार र राष्ट्रियता जोडिएका छन्। जति जति भ्रष्टाचार बढ्छ त्यति त्यति राष्ट्रियता कमजोर बनेको छ। जब राष्ट्रियता मजबुत हुन्छ तब भ्रष्टाचार कमजोर बनेको छ। आजका तिनवटा समस्या एकदमै जटिल समस्या देखिए, भ्रष्टाचार, राष्ट्रियतामाथिको कमजोरी या राष्ट्रियतालाई कमजोर बनाउने काम र राजनीतिक रूपमा देखिएको व्यथिति या लुटतन्त्र। यी तिनवटा कुराहरूलाई अन्त्य गर्न सक्यो भने मात्रै यो मुलुकले मुहार फेर्न सक्दछ, विकासको मार्गमा मुलुक जान सक्दछ, समृद्धिमा जान सक्दछ, नागरिकहरूले रोजगार पाउन सक्दछन्, आत्मसम्मान बढ्दछ भनेर यी तिनवटा समस्याको विरुद्धमा हामी लागेका छौँ। र अब कसरी यी तिनवटा समस्याको समाधान हुँदाखेरि रोजगारी बढ्छ, युवाहरूले अवसर पाउँछन्, मुलुकको मुहार फेरिन्छ भन्ने बारेमा मेरा मित्र ज्ञानेन्द्र शाहीजीले बोल्नुहुनेछ।
सम्भवतः के छ भने मुलुकमा भ्रष्टाचार व्यापक छ। गाउँ गाउँमा छोटे राजाहरू पालेका छौँ, ती छोटे महाराज धिराजहरूलाई पाल्दै हुर्काउँदै गाह्रो छ। आज हामी बाटोमा आइरहँदाखेरि पनि नागरिकका केही कुरा सुन्यौँ हामीले। नागरिकहरू सबै फ्रस्ट्रेसन छ अहिले, किनभने कर आतङ्क ज्यादा छ, राज्यलाई कर तिरेको तिरै छ, न त स्वास्थ्य छ न त शिक्षा छ, कर तिर्या छ तिर्या छ, शिक्षा पनि दिएको छैन, स्वास्थ्य पनि दिएको छैन, बाटो पनि ठाउँ ठाउँमा खाल्डा छन्। अब अहिले पनि 1-2 नम्बर प्रदेशबाट आयौँ, त्यहाँ बोर्डमा लेखिएको छ जहाँ सडक त्यहाँ विकास, भौतिक तथा के पूर्वप्रधान मन्त्री के सोनल, सुनिल सोनल कि के सोनल हुन्थे, 2 नम्बर प्रदेश लेखेको छ। तिनकै अगाडि बिचरा बाटो पुरै खच्याङ खुचुङ अवस्थामा छ। तिनकै जानेर तिनले बोर्ड राखेका छन्, त्यहीँ अगाडि बाटो खाल्डै खुल्ला खाल्डै खुल्ला छ। यति खाल्डा खाल्डा बाटो छ, राज्यले यत्रो कर तिर्छौँ हामी, एउटा गाडीमा 300% कर तिर्दाखेरि पनि यिनीहरू बाटो बनाउँदैनन्। त्यो 300% कर छोटे महाराज धिराज श्री छहरू, त्यसपछि गएर यिनीहरूका अरिङ्गालहरूलाई पाल्दै ठिक्क भएको छ। र अहिले पनि पूर्वमा के छ भने गाउँ गाउँमा भ्रष्टाचार छ। अहिले तपाईँको सिंहदरबार भन्दा पनि गाउँ गाउँमा सिंहदरबार पठायो भने भ्रष्टाचारी पठाएछन् गाउँमा, यिनले भ्रष्टाचारी पठाए, भ्रष्टाचार गरेर खाने सिंह पठाए, दरबार पठाइदियो भए त जनताको काम हुन्थ्यो। कहीँ पनि नागरिकको काम भएको छैन। जताततै बाटो उक्किएको छ, बाटो बिग्रेको छ, तपाईँको न स्वास्थ्य छ न त शिक्षा छ, अझ पैतृक सम्पत्तिमाथि पनि कर लाउने भन्छन् यिनीहरूले। र यो मुलुक अब भ्रष्टाचार र व्यथितिको अन्त्य गर्न जरुरी छ। होइन भने मुलुकका नागरिकले अब हाम्रो नेपाल देश भन्ने विश्वको सबैभन्दा कङ्गो भन्छ यो देश, र यो मुलुकलाई बचाउने हामी नागरिकले हो र अब यो मुलुक बचाउनुपर्छ भन्ने जुन अभियान छ हाम्रो, त्यो अभियान र भ्रष्टाचारको अन्त्यका लागि आज हामी पूर्वमा छौँ।
तपाईँ विशेष गरी यो कोशी बाँधमा हुनुहुन्छ, कोशी जुन यहाँनिर देखिराख्नु भएको छ, सीमामा हुनुहुन्छ, यसबारेमा के भन्न चाहनुहुन्छ?
र यसबारेमा त म विज्ञ होइन यो क्षेत्रको।
अब सीमा विशेषज्ञहरू हुन्छन्, भूगर्भ विभागका विद्वानहरू हुन्छन्, प्रायः जसो उहाँले।
किन भन्दाखेरि यहाँ बर्खायाममा त कैयौँ मान्छेहरू यही कोशीको कारणले गर्दाखेरि नेपाली जनताहरू डुबानमा परेका छन्, घर सबैका घर जग्गा सबै डुबानमा
भारतले ढोका खोल्न मान्दैन।
अब भारतले त किन मान्छ त?
परेका छन्।
किनभने उसले नेपालका तपाईँको सरकारहरू सबै किनेको छ। किन भारतको दोष भन्दा पनि नेपालीको दोष हो यसमा। किनभने आफ्नो भूभागमा बनेको बाँध फुकाउनलाई पनि भारतलाई चिठी लेख्नुपर्छ यिनीहरूले। आफ्नो भूभागमा बनेको बाँध खोल्नलाई पनि भारतलाई चिठी लेख्नुपर्ने जुन यो अवस्था छ, यस्तो अवस्थाले गर्दा आज डुबान सिर्जना भएको छ।
यसमा म एउटा कुरा थपौँ।
भनेपछि
हामीले कोशीसँग सम्बन्धित भारतसँग जुन सम्झौता गऱ्यौँ त्यो सम्झौता नै त्रुटिपूर्ण छ। एउटा त धेरै ठुलो जग्गा यो कोशी प्रोजेक्टलाई दिएको छ जसको नियन्त्रण भारतसँग छ र त्यसको बिघाको 5 रुपियाँ कि यस्तै कति एकदमै सस्तो मूल्यमा प्रति वर्ष त्यो रूपमा दिएको छ। अर्को के छ भने यसको सिङ्गो नियन्त्रण नै भारत सरकारको हातमा छ, यसको व्यवस्थापन भारत सरकारको हातमा छ। र जब कोशीमा धेरै पानी हुन्छ त्यो पानी भएको बेलामा नेपालको साइडतिर पानी छोडिदिने, जसले गर्दा नेपालको बस्ती डुबानमा पर्छ। हामी इन्डियाको बस्ती डुबानमा पर्नुपर्छ भन्ने हाम्रो भनाइ होइन, तर उद्देश्यमूलक ढङ्गले नेपालतिरका ढोकाहरू खोलिदिने, जसले गर्दाखेरि नेपालतिर पानी जान्छ र त्यो पानी गइसके पछाडि यहाँ ठुलो प्रत्येक वर्ष चाहिँ नै यहाँ मानिसहरू डुबानमा पर्छन्, धेरै ठुलो जनधनको क्षति हुन्छ। यो अवस्था देखेको छ। अब यो वर्ष त्यो अवस्था आएको छैन, तर मलाई लाग्छ यही किसिमले पानी पर्ने हो भनेदेखि अस्तिको भन्दा पनि विकराल समस्या आउँछ।
अस्ति आयो त भर्खरै,
त्यसले यसमा चाहिँ सरकारले भारतसँग जुन किसिमको सम्झौता गर्यो त्यो सम्झौताको दोष हो। तर राम्रो पक्ष के हो भने यहाँ एउटा पुल बनेको छ, कोशी पुल बनेको छ। त्यो पुलबाट हामी आवतजावत गर्न सक्छौँ। यो कोशी पुल नभएको भएदेखि हामी आवतजावतै गर्न सक्दैनथ्यौँ, त्यो राम्रो पक्ष हो। तर यसका थुप्रै कमी कमजोरीका पक्षहरू पनि त्यो विषयमा चाहिँ विशेषज्ञहरूले नै बोल्छन्। हाम्रो त खालि सामान्य देखेको कुरा मात्रै हामीले बोलेका हौँ। अब यो कोशी बराजको बारेमा विभिन्न विशेषज्ञहरूका धारणाहरू नै उपयुक्त हुन्छ। यो विषयको विशेषज्ञ हामी होइनौँ, त्यसैले यसका फाइदा बेफाइदा, यसले पुर्याएका असरहरूको बारेमा विशेषज्ञको रूपमा हामीले बोल्नु उपयुक्त हुँदैन। तर हामी पूर्वमा आएका छौँ र पूर्वमा हामी एउटा निश्चित उद्देश्य लिएर आएका छौँ। अहिले तपाईँहरूले देख्नुभयो मिडियामा पनि आएको छ, ज्ञानेन्द्र शाहीको टिम पूर्वमा आएको छ भनेर मिडियामा पनि आइसकेको छ। टरीमा भ्रष्टाचारको विरुद्धमा, व्यथितिको विरुद्धमा, राष्ट्रियताको लागि र एनसेल प्रकरणमा भएको जुन निर्णय छ र एनसेलको ठुलो कर घोटालाको जुन विषय छ, त्यो विषयलाई लिएर नागरिक स्तरबाटै मुलुकमा भएको भ्रष्टाचारको विरुद्धमा नागरिक नै उत्रिनुपर्छ। अब सरकारले भ्रष्टाचार नियन्त्रण गर्न सकेन, किनकि सरकार स्वयं आफै भ्रष्टाचारी भयो, यो सत्ता नै भ्रष्टाचारी भयो। त्यसैले जबसम्म नागरिक अब भ्रष्टाचारको विरुद्धमा उभिँदैनन् तबसम्म यो मुलुकबाट भ्रष्टाचारको अन्त्य हुन सक्दैन, भ्रष्टाचारलाई कारवाही गर्न सकिँदैन भनेर नागरिक चेतना र ऐक्यबद्धताका लागि हामी आएका छौँ। अब मुलुक नागरिकले बचाउन सक्यो भने मात्रै यो मुलुक बस्दछ। भ्रष्टाचार र राष्ट्रियता जोडिएका छन्। जति जति भ्रष्टाचार बढ्छ त्यति त्यति राष्ट्रियता कमजोर बनेको छ। जब राष्ट्रियता मजबुत हुन्छ तब भ्रष्टाचार कमजोर बनेको छ। आजका तीनटा समस्या एकदमै जटिल समस्या देखिए, भ्रष्टाचार, राष्ट्रियतामाथिको कमजोरी या राष्ट्रियतालाई कमजोर बनाउने काम र राजनीतिक रूपमा देखिएको व्यथिति या लुटतन्त्र। यी तीनटा कुराहरूलाई अन्त्य गर्न सक्यो भने मात्रै यो मुलुकले मुहार फेर्न सक्दछ, विकासको मार्गमा मुलुक जान सक्दछ, समृद्धिमा जान सक्दछ, नागरिकहरूले रोजगार पाउन सक्दछन्, आत्मसम्मान बढ्दछ भनेर यी तीनटा समस्याको विरुद्धमा हामी लागेका छौँ। र अब कसरी यी तीनटा समस्याको समाधान हुँदाखेरि रोजगारी बढ्छ, युवाहरूले अवसर पाउँछन्, मुलुकको मुहार फेरिन्छ भन्ने बारेमा।
जुन यो ढोका खोल्ने सम्बन्धी कुरा छ नि, यहाँका जनमानस नेपाली जनतालाई पनि एकदम चासोको विषय छ। जुन भारतले आफ्नो मनमानी अनुसार मात्र ढोका खोल्ने गरेको छ, यो कारणले गर्दा यहाँको जनधनको क्षति त हुन्छ नै।
हजुर,
त्यसमा नेपाल सरकारको अझै पनि ध्यान पुगेको छैन। हजुरहरू के भन्नुहुन्छ?
सबभन्दा पहिला त यो समस्याको समाधान भनेको यो कोशी बराज जुन छ यसको म्यानेजमेन्ट नेपाल सरकारको हातमा हुनुपर्छ।
त्यसलाई समस्याको समाधान गर्न चाहिँ के हो?
पहिला
किनभने नेपालको जग्गा हो।
नेपालको जग्गा हो, नेपालको पानी हो, नेपालको नदी हो, नेपालको पुल हो, यो सिङ्गो नेपालको क्षेत्रमा पर्छ। हो, यो बनाउँदाखेरि भारतीय सरकारले पैसा दियो होला, पैसा दिएको आधारमा सम्पूर्ण नियन्त्रण, म्यानेजमेन्ट सबै कुरा उसकै हातमा हुनुपर्छ भन्ने कुरा चाहिँ भारतीय सरकारको प्रवृत्ति देखाउँछ। यो जुन दबाब दिने किसिमको जुन प्रवृत्ति छ, नेपालको अहितमा हुने किसिमको जुन प्रवृत्ति छ, यो ठिक होइन। यसले नेपाली नागरिकहरू रुष्ट हुन्छन्, उनीहरू अन्यायमा पर्छन्। भारतीय नागरिक र नेपाली नागरिकको बिचमा सौहार्दपूर्ण सम्बन्ध छ।
तर सरकारी स्तरमा भन्दाखेरि भारतीय सरकारले नेपाललाई हेप्ने काम गर्छ भन्ने जुन नेपाली जनमानसमा जुन किसिमको एउटा धारणा छ त्यो चाहिँ यो कोशी नदी र यसको बराजलाई हेऱ्यो भने पनि अनुमान गर्न सकिन्छ।
कति रमाइलो छ यहाँ सुन्नु न, जमिन नेपालको, पानी नेपालको, जमिन नेपालको, अनि म्यानेजमेन्ट चाहिँ भारतको, व्यवस्थापन भारतको। यसो भन्नुभन्दा त सरकारै भारतले चलाएको छ भने जस्तो देखियो नि त। अब भोलि यहाँ पानी टम्म बढ्ला, बढिसके पछाडि तपाईँको के हुन्छ, अब भारत त आफ्नो ठाउँमा त डुबान पर्न चाहँदैन ऊ, अनि मार्ने नेपाली नै हो भने पछाडि यस्तो गलत किसिमका सम्झौता जति पनि छन् ती खारेज हुनुपर्छ। यसका लागि त शक्तिशाली सरकार आउनु पर्यो।
तपाईँ अहिले पनि देखिरहनु भएको छ नि,
भारतीय रहका एजेन्टका अगाडि खुट्टा ढोक गर्ने सरकार चाहिएन।
यहाँलाई अलिकति थाहा पाएको कुराहरू कुन चाहिँ नेपालतिर बन्द गरेर पानी चाहिँ
जस्तो तपाईँले यही ढोका हेर्नुहोस्, यी ढोकाहरू बन्द छन्। यी ढोकाहरू खोल्दाखेरि पानी नदीबाट जान्छ, भारततिर जान्छ, नदीले आफ्नो फ्लो लिन्छ।
यो अहिले सबै बन्द छ है,
तपाईँले देखिरहनु भएको छ यी ढोका बन्द छन्, बन्द गरिएको छ।
जस्तो यो बन्द अहिले बन्द छ,
तर यो ढोका खुल्ला छ। यो ढोकाबाट जुन पानी गइरहेको छ त्यो नेपालको साइडमा गइरहेको छ।
दुईवटा ढोका मात्रै हो।
यो ढोकाहरू खुल्ला छ अहिले, होइन? यसले के देखाउँछ भने अब यस्तो बर्खाको बेलामा यति ठुलो पानी उतातिर तपाईँले देख्नु पुरै ढोका खुल्ला छ।
यो नेपालतिर मात्र किन खोल्या, भारततिर पनि खोल्नु पर्थ्यो। यसमा चाहिँ
अब तपाईँ हिउँदमा आउनुभयो भने नेपालतिर जाने पानी बन्द हुन्छ,
ए उल्टो ठ्याक्कै।
भनेपछि उहाँलाई आवश्यक पर्छ भारतलाई।
भारतलाई आवश्यक पर्छ, त्यो बेला सबै भारततिर जान्छ। अब बर्खामा आउनुभयो भने नेपालतिर पानी जान्छ, किनकि त्यसले नेपाली नागरिकहरूलाई पीडा हुन्छ, भारततिरको ढोका बन्द गरिन्छ। त्यसले यो जुन व्यवस्थापन छ, अघि ज्ञानेन्द्रजीले भन्नुभयो नि, व्यवस्थापन नै फल्टी छ। तर यो विषयमा हामीले भनेको कुरा भन्दा नि विशेषज्ञको कुरा विशेषज्ञलाई सोध्नुहोस्, हामीले जे बुझ्यौँ, हामीले सामान्य बुझेको भरा मात्रै भनेको हो
तर नेपालीको बुझाइमा चाहिँ यो चाहिँ गलत हो भन्ने छ सबै
छ।
गलतै हो नि, गलत हो भन्ने होइन, गलत हो नि। अर्काका देशमा आएर म्यानेजमेन्ट लिन पाइन्छ,
कोशीको बारेमा 2 वर्ष अगाडि या जुन बाढी भयो त्यो बेला म आफैले पनि आएर रिसर्च गरेको थिएँ।
त्यो गर्न पाइन्छ।
मैले कोशी, नारायणी र गण्डकी तिनवटा नदीको विषयमा मैले आफैले पनि रिसर्च गरेको थिएँ र त्यो बेला म यहाँ आउँदाखेरि यो पुरै डुबानमा थियो र यहाँका नागरिकहरूसँग पनि मैले बुझाएको थिएँ, उनीहरूको धारणा लिएको थिएँ। मानिसहरूका घरभित्र पानी जम्या छ, सर्पहरू आएका छन्, खानेकुरा छैन, बालबच्चाहरू बिजोग भएका छन्, जाने ठाउँ छैन, यस्तो अवस्थामा मानिसहरू बसेका हुन्थे। मलाई लाग्छ अब यो किसिमको अहिले हेर्नुहोस् न, कोशी पुरै पानीले भरि भराउँछ। 2-3 दिन यहाँ ठुलो पानी पर्ने भनेदेखि यो कोशी नदीको पानी सबै गाउँतिर जान्छ र यसरी ढोका खोलिन्छ। ज्ञानेन्द्रजीले भने जस्तै यसको मुख्य पक्ष के हो भन्दाखेरि नेपाल सरकारको हातमा व्यवस्थापन हुनु पर्यो। भारत सरकारले त यसको लागि टेक्नोलोजी दियो, पैसा दियो, यो पुल बनाउन सहयोग गर्यो, त्यसको लागि हामी कृतज्ञ छौँ नि, हामी thanks भन्छौँ। तर म्यानेजमेन्ट किन भारत सरकारले लिने?
अनि अर्को कुरा यस्तो छ क्या, के छ भने यो भारत सरकारको कमजोर भन्दा पनि त नेपाल सरकारको कमजोर देख्छु म।
तर भारत सरकारले
आफ्ना नागरिक डुब्दाखेरि टुलु टुलु हेरेर बस्ने सरकार, आफ्ना नागरिक तपाईँको भोक भोकै मर्दाखेरि दुई दुई घन्टा जाम गर्ने यो सरकार। आज मात्रै प्लेनमा खड्गप्रसाद ओलीज्यू सिङ्गापुरबाट किडनी हालेर आउँदाखेरि किडनीको उपचार गरेर आउनु भएको छ प्रधानमन्त्री, एयरपोर्ट बन्द गर्नुभएको छ अरे 2 घन्टा, शून्य आएको छ। 2 घन्टा एयरपोर्ट बन्द गर्नेले 2 घन्टा यहाँको पानी बन्द गराएर देखाउनु नि, यो नेपाल सरकारको कमजोर हो। भारत त तपाईँको ऊ त बलियो छ, उसले त तपाईँको यिनीहरूलाई उ गर्न सक्छ, हामीहरूको कमजोर हो।
यहाँको स्थानीय बासिन्दाहरू हुन्छ, उहाँहरूलाई पनि सोधौँ न, उहाँहरूको के छ धारणा, तपाईँहरू के भन्नुहुन्छ यो विषयमा?
अनि त्यो भएर हामीहरूको कमजोरी हो।
एकैछिन हामी उहाँसँग कुराकानी गर्छौँ।
हजुर,
अब मेरो अन्तिम एउटा क्वेसन छ हजुरलाई, जुन यति दमन गर्दाखेरि पनि भारत सरकारले यति दमन गर्दाखेरि पनि नेपाल सरकारले अझसम्म किन चुप लागेर बसेको छ?
के बाबै चुप किन नलाग्ने भने नेपाल सरकारका पूर्व प्रधानमन्त्री प्रचण्ड भारतीय रहका एजेन्ट हुन् भनेर प्रमुखले नै भनिसक्यो त। भारतीय पूर्व प्रमुखले, भारतीय रहको पूर्व प्रमुखले भर्खरै एउटा इन्टरभ्यूमा एउटा किताबमा उनीहरूले नै सञ्चालन गरे हो प्रचण्डलाई भनेर घोषणै गरिसकेका छ त। अनि भारतीय रहको प्रमुख आउँदाखेरि घुँडा पाडेर चेप्टे पड्ने मान्छे को हुन्? यी त नेपाली नागरिकता बोकेका तर भारतको काम गर्ने भारतीय हुन् यिनीहरू। वास्तवमा भन्ने हो भने जनतालाई मार्ने, भारतमा पैसा जम्मा गर्ने, भारतमा लुक्ने अनि नेपालमा क्रान्तिका नाममा उदण्ड मचाउने,
भारतमा बसेर नेपालमा मान्छे मारेर क्रान्ति गर्ने।
क्रान्ति गर्ने।
अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अहिलेको जुन सत्ता र शासन व्यवस्था छ यो नै गलत छ। यसले भ्रष्टाचार बढायो, व्यथिति बढायो, लुटतन्त्र बढायो, नागरिकका समस्या समाधान गर्न सकेन, नागरिकको हितमा काम गर्न सकेन। त्यसैले यो सरकार नै फाल्नु पर्दछ, नागरिकको सरकार बनाउनु पर्दछ, लोकतन्त्रलाई साँच्चीकै लोकतन्त्रको रूपमा स्थापित गर्नुपर्दछ। नागरिकहरूले यो मेरो सरकार हो, मेरो देश हो, म यो देशमा सुरक्षित छु, यो मेरो देशमा मैले पढ्न पाउँछु, स्वास्थ्य पाउँछु, रोजगार पाउँछु भन्ने भावना नागरिकमा भएपछि मात्रै त्यो सरकार छ भन्ने कुरा महसुस हुन्छ। अहिले त सरकार छ भन्ने महसुसै हुँदैन।
यहाँको कार्यक्रम अब कहाँ कहाँ हुँदैछ त्यो पनि बताइदिनु
हाम्रो कार्यक्रम 1 घन्टा पछाडि इटहरीमा हुँदैछ, भोलि 11 बजे बिर्तामोडमा हुँदैछ, भोलि 4 बजे उर्लाबारीमा हुँदैछ, त्यस पछाडि यही 26 गते भदौ 26 गते गैँडाकोटमा हुँदैछ, भदौ 27 गते दाङमा हुँदैछ,
भोलिको।
28
भदौ 28 गते नेपालगञ्जमा हुँदैछ र त्यस पछाडि असोज 4 गते काठमाडौँ माइतीघर मण्डलामा 1 बजे व्यापक रूपमा एनसेल काण्ड, वाइट बडीको काण्ड, विभिन्न भ्रष्टाचारहरू र राष्ट्रघाती कामहरू सरकारले गरेको जुन छ त्यसको विरुद्धमा हामी ठुलो नागरिक सभा र ऐक्यबद्धता गर्दैछौँ र यहाँहरूको यो कार्यक्रम मार्फत हामी सम्पूर्ण नागरिकहरूलाई त्यो कार्यक्रममा उपस्थिति भइदिनुको लागि, साथ दिइदिनु हुनको लागि हामी हार्दिक अनुरोध पनि गर्दछौँ।
राष्ट्रघातीहरू। हस्, धन्यवाद।
हस्, धन्यवाद।